So hello and namaste guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। Next day next vlog in my YouTube channel. अनि अगाडि भ्लग भन्दा नि यो अलिक नयाँ भ्लग हुँदैछ गाइस। आज हामी के गर्दैछौँ भने, अनि आजको भ्लग के छ भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर त बुझिहाल्नु भयो होला। अनि हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ, म लगायत सँगसँगै मेरो मम्मी सानी हामी जाँदैछौँ यसो टुर, वक टुर गाइस होइन, वक टुर गर्दैछौँ। हामी कहाँ जान्छौँ के गर्छौँ त तपाईँहरूलाई भनिहाल्छौँ। हेलो मम्मी, हामी कहाँ जाँदैछौँ यसो भनिदिनु त, हामी कहाँ जाँदैछौँ यसो भनिदिनु न।
हामी कहाँ जाँदैछौँ आज? तल जाने काम छ, तल लोचनी जाने काम छ। अनि त्यहाँबाट हिँड्दै हिँड्दै जाउँ न त है भनेको, पुग्न पो कहिले पुग्नु, फेरि रात पो
लोचनमा को हुनुहुन्छ हाम्रो, हामी तपाईँलाई देखाइहालेको छौँ। यसो गफसफ गर्दै जाँदैछौँ, हरियाली यसो देखाउँदै तपाईँहरूलाई सबै होइन गाइजहरू। बाटो अलिक सुनसानै छ, त्यस्तो गाडीहरू केही चलेको छैन। गाडी चलेको छैन भन्दा पछाडि एउटा सिटी आउँदो छ।
गाडी त चल्न त चल्छ, तर अलि यो अलिक गाउँको बाटो भयो नि त, बिच छेउको बाटो
यो गाउँको बाटो छ, पिच बाटै छ गाइजहरू।
उता अर्को बाटोबाट आएको चल्थेन। हामीलाई त अब यहाँ भित्रको बाटोबाट जाउँ न भनेर आएको नि। गाडी चल भने त फेरि आवाज क्याक्का र कुकुर आउँछ, केही बुझिँदैन।
अलिक शीतल शीतल मौसम भयो गाइज, त्यसपछि हामी अनि हिँडिरहेको छौँ। अघि एकदमै घाम थियो र हामी हिँड्न नसकेर यसो शीतल मौसम पर्खेर अनि हिँडेको। पानी पर्दा पनि मान्छेलाई पानी पर्छ, घाम लाग्दा पनि घाम लाग्छ, तर हामी मान्छे हो, शीतल त खोजिहाल्छौँ होइन मम्मी? सानी उहाँ सानी पनि हिँड्दैछ, हाम्रो सानी हिँड्ने भएपछि
हेलो हाई गर्दैछ नि,
आइ गर्दैछ सानीले पनि। हामी जाँदैछौँ अब त्यहाँ लोचनीमा त्यहाँ हजुरआमा हुनुहुन्छ, एकजना हजुरआमा, उहाँसँग गएर यसो गफसफ गर्छौँ।
त्यहाँसम्म पुग्यौँ भने त पुगिहाल्यौँ। अब गयौँ भने त फर्केर ओरैबाट आइपुग्यो भने अब
को यसो त्यसरी हेरेर जाने गाइज, केही छैन।
त्यही पनि उहाँ स्कुटीमा जानु
स्कुटीमा के जानु हौ, जुन मजा हिँडेर हुन्छ त्यो मजा स्कुटीमा हुँदैन नि त गाइज,
स्कुटीमा त जान हुन्थ्यो, तर तेल छैन, स्कुटीमा तेल सकिएको छ।
त्यही हो।
बरु हिँड्दै हिँड्दै गऱ्यो भने एक्सर्साइज हुन्छ। पहिला पहिला हामीले यहाँनिर हाम्रो पालामा कति 9-10 वर्षको थियो होला म त्यतिखेर, 4 घन्टा 5 घन्टा हिँडेर हामीहरू कहाँ कहाँ पुग्थ्यौँ। अहिले आधी घन्टाभन्दा अलिक बढी लाग्छ तल लोचन पुग्नुको लागि। त्यहाँ जानको लागि त्यस्तो
त्यत्रो लाग्दैन होला हौ मम्मी। उता ठुलोबा भेट भयो बाटोमा, उतातिर जानुभयो सिटीमा।
त्यहाँ जानको लागि अहिले हामी गाडी भन्छौँ, गाडी त के चाहियो।
मम्मी अनि तपाईँले अघि कुरा कन्टिन्यू गर्ने पाउनु भएन त्यहाँनिर, त्यहाँ एकजना आन्टी आउनुभयो र मम्मी गफ गर्न थाल्नुभयो, के भन्दै हुन्थ्यो नि मम्मी तपाईँले?
ए अघि बोल्दा बोल्दै यहाँनिर यहाँ एकजना दाइ आएर बोल्न थाल्नुभयो। अनि के पहिला पहिला हामीहरू 4 घन्टा 5 घन्टा हिँडेर होइन, हिँडेर कहाँ कहाँ पुगेर दाउरा घाँस लिएर आउँथ्यौँ। अहिले तिमीहरूलाई आधी घन्टा हिँड्नको लागि स्कुटीमा गएको भएदेखि हुन्थ्यो भनेर।
अनि त पहिलेको जमानामा पनि पहिलेकै थियो नि त नि, अहिलेको गाई कहाँ हिँड्छन् हौ मान्छेहरू।
जमाना त जमाना एउटै त हो नि, के को पहिले र अहिले हुन्छ। मान्छे मात्रै अल्छे भएका हुन्, मातेर अल्छे भएका हुन्। अब अहिले जति सुख हुँदै गयो मान्छेलाई त्यति। पहिला पहिला दाउरा काटेर
कति राम्रो मन्दिर रहेछ गाई चाहिँ, यहाँ हेर्नु न के मन्दिर हो यो चाहिँ, यहाँनिर लोचनीनेरिको एउटा मन्दिर रहेछ, कस्तो राम्रो मन्दिर गाई छ। अनि त्यहाँ अलिक कति राम्रो मन्दिर देखिहाल्नु भयो। आमामामा यो के हो, रुखमा पनि त्यति पात छैन, त्यति धेरै त भगटै छ हौ। यहाँ हेर्नु न गाई, त्यति पात छैन कि त्यति धेरै त भगटै फलेको छ यो रुखमा त। कसको चोरेर खानुपर्छ होला हौ मम्मी, यो भगटे चोरेर खाऊँ न,
कहाँ अर्का भगटे तँलाई चोरेर अहिले तँलाई लौरो लाएर पो खेलाउँछन्। अहिले चोरेर हुन्छ, पैसा लिएर आएको भए त किनेर लान हुन्छ।
कस्तो खेदाउँछ न भगटे चोरेर खान्छ।
भगटे पनि सानो सानो रहेछन्,
अनि गाउँघरमा पनि पैसा तिरेर किन्नु त खानु त
पैसा तिरेर खानुपर्छ आफ्नो नभएपछि अर्काको लौरो लाएर खेलाउँछन् तँलाई अर्का भगटे भेट्दाखेरि। खान पाएकी छैनस्
चोरेर, तर भगटे चाहिँ खानु पाउँदैन त मम्मी यसपालि चाहिँ।
भगटे, त्यस्तो के मिठो त पैसा लिएर आइएन।
त्यही त उयो कति राम्रो भगटे रहेछ, रुखमा एउटा रुखमा नि पात भनेर त भगटे फलिरहेको थियो क्या मम्मी, त्यही भएर खानु मन लागेको थियो।
त्यस्तै हो नि। गाईहरू कति मजाले यहाँनिर बाँधेर बस्छ।
गाईहरू हेर्नु न कस्तो राम्रो गाई, पहिला हाम्रो यस्तै गाई थियो नि मम्मी, उयो सेतो सेतो कालो टाटे भएको,
यस्तै थियो गाई, तर मैले बेचेको कति 10 वर्ष 11 वर्ष भयो त मैले पनि गाई बेचेको
कहाँ गयो होला मम्मी त्यो गाई चाहिँ?
छ त, अझै पनि मैले बेचेको जुन घरमा बेचेको थियो।
अँ छ अरे म उहाँ घर हेर्नु न गाई चाहिँ कस्तो राम्रो चिटिक्क परेको घर, सानो भई घर भए पनि कस्तो राम्रो क्या सानो।
सानै घर राम्रो हुन्छ नि त, चिटिक चिटिक परेको सानो सानो घर राम्रो हुन्छ, सम्हाल्न पनि सजिलो हुन्छ सानो सानो घरहरू।
अँ ठुलो घर के गर्नु, पछि दसैँ तिहार आयो भने पनि सफा गर्न थोरै झ्याउँदैन ठुलो घरहरू, सानो घरमा त चिटिक्क हुन्छन्।
ठुलो पनि सफा गरेर त मजा आउँथ्यो नि।
अनि त गाई कहाँ गयो भन्दै थियौँ नि हामी।
कहाँ गएँ नि मैले जहाँ बेचेको थिएँ त्यही घरमा छ अहिले त। कति बेचे भयो थाहा छ? मैले 4 बेते हुन्जेलसम्म पालेको, अनि अहिले मैले 11 वर्ष भयो बेचेको भनेपछि वर्षमा एकचोटि ब्याउँथ्यो।
कति 14
राम 14 बजे भइसक्यो,
14 15 बेदै भइसक्यो, 15 छ मजाको छ, कस्तो अझै बलियो न बलियो भएको छ।
अझैसम्म छ त गाई। ए बुढो भइसक्यो होला अब त नि।
छैन त्यति खासै बुढो त अब भइहाल्छ नि, तर त्यस्तो बुढो चाहिँ भएको छैन, बलियो
मान्छे त बुढो हुन्छ नि, गाईहरू झन् बुढो भइहाल्छ नि।
त्यही पनि त्यति साह्रो बुढो चाहिँ छैन क्या।
गाई चाहिँ अब तपाईँलाई हामी एकैचोटि आमासँग भेटेको तपाईँलाई भिडियो देखाउँछौँ। ल गाई चाहिँ हामी चाहिँ अहिले आधी बाटो आइसक्यौँ होइन, आधी बाटो पुग्दैछौँ भर्खर। अब हजुरआमा घर पुग्न पनि निकै छ, त्यही पनि हजुरआमा घर पुगिन्छ कि पुगिँदैन आज, घरमा हुनुहुन्छ कि हुनुहुन्न मम्मी, के गर्नु हौ, आधी बाटोबाट फर्किने जस्तो छ त नि।
अब के गर्नु, यहाँबाट अझै छ अझै होइन। अब रात पनि पराडिसक्यो, घरमा गएर भात पकाउनु पर्ने छ। अब
अलि हिँडौँ न अब अलिकति,
अलिकति जाऊँ होइन, राम्रो राम्रो जग्गा राखेर
होइन जाऊँ न, के छ र, हजुरआमालाई भेटौँ बोलौँ, हजुरआमासँग धेरै भयो नभेटेको पनि होइन, रमाइलो कुराकानी गर्नुहुन्छ कि हजुरआमाले चाहिँ एकदम सुन्न मन लाग्छ हजुरआमाको कुरा गफहरू चाहिँ।
होइन, भोलि पर्सि आइछ होला। अहिले पुग्यौँ भने पुगिहाल्यौँ होइन, भोलि पर्सि आइछ होला, आज त खै पुगेला जस्तो पनि छैन।
पुगिहाल्यौँ भने तपाईँहरूलाई हामी हजुरआमाको गफहरू सुनाइहाल्छौँ, देखाइहाल्छौँ, कस्तो रमाइलो गफ गर्नुहुन्छ कि गाइस, त्यही भएर सुनौ सुनौ लाग्छ हजुरआमाको गफ चाहिँ, एकदम रमाइलो फन्नी हुन्छ कि हजुरआमा चाहिँ। चाहिँ फन्नी भन्न नमिल्ने हजुरआमा, त्यही पनि केही छैन।
म त
अनि मम्मी उहाँ हेर्नु न धानबारीमा पुरै धानहरू कस्तो मैले काटेर राखेको, आम्मामा
ए त्यो धानको कुरा गर्छु। हाम्रो पहिला पहिला 4 बिघा 5 बिघा कति धान बिघा अझै बढी हुन्थ्यो, 6-7 बिघा हुन्थ्यो सबै।
कति हो मम्मी यो बिघा भनेको चाहिँ अहिलेको जमानामा हामीलाई के थाहा यो
अनि 20 कट्ठाको बिर्स्यो मैले पनि, 10 कट्ठा हो 20 कट्ठाको,
मम्मी मलाई सिकाउँदैन, मम्मी आफै कन्फ्युज हुनुभयो कति हो भनेर। मम्मी सोचेर भन्नु कति हो।
20 कट्ठाको 1 बिघा हुन्छ, 20 कट्ठा।
30 कट्ठाको 1 बिघा हुन्छ अरे गाइस, हो कि होइन कमेन्ट है।
यहाँ हेर न यहाँ घर अगाडि
अनि यता चाहिँ अब हरियै रहेछ धानहरू होइन, काट्ने बेला भएको रहेछ, अलिक पर चाहिँ काट्नु पाकेर पनि काटिसक्नु भएको रहेछ।
ए उता पाकेको जति काटिछ। अब तोरी छर्ने बेला हुन आँटिसक्यो नि त, फेरि तोरी छर्नुपर्छ नि त। फेरि अगाडि अगाडि छरे रोपेको धानहरू त पाएको त।
तोरीको सिजन आइसक्यो नि त गाइस, त्यही भएर गाइस। अनि हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, यहाँ हाम्रो नानी पनि हिँड्दैछ, ऊ बोक बोक भन्दैछ,
बाई गर्दैन सानी, हाई बाई माया गर्दैन, हा गर्दैन।
ऊ हिँडेर खुट्टा दुखिसक्यो होला, बोक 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 भन्दैछ। अझै कति हिँड्नु पर्ने, अब धेरै छैन गाइस, अब 5 मिनट हिँडेपछि हजुरआमा घर चाहिँ आइपुगिन्छ। तर अब हजुरआमा हुनुहुन्छ कि हुन्न घरमा त्यही टेन्सन लागिसक्यो होइन मम्मी। हजुरआमा हुन्छ कि हुन्न, यत्रो बाटो हिँडेर आएर, यत्रो बाटो हिँडेर आएर, अनि
अब हिँड्नु न भने फर्केर त घरतिर जानुपर्छ नि।
यत्रो बाटो हिँडेर आएर हजुरआमासँग गफ गर्न पाएन भने त्यो के मजा आयो। यहाँ हेर्नु न बोक भनेर यसले दिमाग खराब पारिसक्यो।
अब आऊ जाने ल सानी, उहाँ हिँड न, आएर सानी। अब उहाँ हेर बुझी बुझी
ल बोक्नु न एकछिन त्यसलाई बोक्नु।
हा बाई गरिदेऊ आन्टीलाई, बाई गरिदेऊ, आहा गर्दैन
आहा अरे आहा गर न, कहाँ हिँडेको सानी, कहाँ हिँडेको?
पर भन न, आमा आमा भन, खै तेरो आमा खै, ए आमालाई माया गर्देऊ, आमालाई माया गर्देऊ, खै त आमालाई माया गर्देऊ, माया यता
पर सानीको आमा यता, हाम्रो आमा परतिर, हजुरआमा गफ गर्ने। आमामामा आमा नातिनीको चटक। सानो मलाई पनि माया गरौँ न त। आ मिठो माया मिठो। यहाँ नि भोगटे त फलेको छ नि, तर त्यस्तो धेरै छैन यहाँ चाहिँ, अहिलेको भन्दा पनि कमै छ। हामी भर्खर सोमबार आइपुग्यौँ गाइस होइन, अझै छ 5 मिनट जति अझै हिँड्नुपर्छ हामी, अझै 5 मिनट गाइस।
बाउ बाउ उता बाउ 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 बाउ,
जाऊ सानो भौवालाई पकड, जाऊ जाऊ भौवालाई पकड। हेर्नु न हाम्रो सानी उहाँ कति मालाको कुकुरदेखि फेरि।
यता हेर सानी, टोक्छ, हुँदैन
भौवालाई पकड सानी, भौवालाई।
हुँदैन
मम्मी पनि कुद्दै हुनुहुन्छ।
हुँदैन हुँदैन।
गाइस हामी फाइनली हजुरआमा घर पनि आइसकेको छौँ। अब हजुरआमासँग एकछिन बोल्छु, भेट्छु, के गर्छु। गाइस हामी हजुरआमा घर पनि आइसकेको छौँ।
ठ्याक्कै लिएर आइदियो अन्त यता भान्सेहरूलाई प्रणाम गर्दा ठ्याक्कै प्रणाम गर्दा आमालाई देखाइदिनु ल है सुन्नु
अनि अब हजुरआमा कुन कोठामा हुनुहुन्छ तपाईँलाई म हजुरआमा देखाइहाल्छु। कहाँ हुनुहुन्छ हजुरआमा? दिदी प्रणाम।
प्रणाम गरिदेऊ, प्रणाम गरिदेऊ, अलि माथि माथि
ल हजुरआमासँग भेटौँ न।
ए आमा हुनुहुन्छ, यता पो हुनुहुन्छ त।
यता हुनुहुन्छ हजुरआमा?
ए चप्पल चाहिँ खोल्नु खोइ।
कता हुनुहुन्छ हजुरआमा? प्रणाम। चिन्नुभयो मलाई?
ए सुतिरहनु भएको रहेछ हजुरआमा, एकछिनमा भेट्छु है हजुरआमा पनि उठ्नुहुन्छ नि हजुरआमासँग भेट्छु।
खोइ चिनिनँ हेरेन छोरी भने त। छोरी के गर्नु,
के भएर हजुरआमा तपाईँलाई?
मलाई के भयो भने स्याहार स्याहार भयो, दम भयो, खोकी लाग्यो, सुगर भयो। अनि सुगर बेसी भएछ, 500 भएछ सुगर।
ए
सुगर पहिला थियो कि अहिले एक्कासी आएर भयो?
पहिले थियो, असारदेखि थियो, अहिले बढ्यो सुगर।
बढ्यो अहिले फेरि।
अनि कफ भएर बोल्नै नआउने भयो। अनि 7 दिन बसेँ अस्पताल। अनि आएँ, अनि हिजो आज आएँ। आज गएर चाहिँ लिएन, फेरि भएन, भोलि जानुपर्ने फेरि।
ए तपाईँलाई पहिले सुगर थिएन, आज देखेको?
अनि मैले चिनिनँ हौ छोरी त काली कति राम्रो
उहाँले चिन्नु भएन?
पसिनै पसिना भएर हिँड्दै हिँड्दै आइपुगेको मान्छे।
तपाईँलाई भेट्न उहाँदेखि हिँड्दै आएको हजुरआमा हामी।
कतै कहिले सुन्यौ, कहिले सुन्यौ बिमारी भयो आमा भनेर?
हजुर मैले अहिले भर्खरै हो आमा, भर्खरै।
हो हो, त्यो सानो नानी
सानी कता गयो त्यो सानी? सानी खै?
अनि सुतिरहनु भएको रहेछ अहिले तपाईँ?
म त उठाउन सक्दिनँ, के गर्नु त नानी, कति खान्छु खान्छु खान त त्यति, अब ढिँडो ढिँडो खाने।
अबे प्रणाम गरिदेऊ न यहाँ आमालाई, प्रणाम गरिदेऊ न यसरी दुइटा हातले, दुइटा हातले माथि।
प्रणाम प्रणाम। कति राम्री हो यो छोरी पनि।
हो
दिदीकी छोरी तिम्रो?
होइन, मम्मीको भान्जीको छोरी।
ए
मेरो नन्दको छोरीको छोरी
ए, कति राम्रो रहेछ, टुपुक्क परेछ।
घनश्यामको, घनश्याम यसरी बुझ्नुहुन्छ होला, घनश्यामको बहिनीको नातिनी, अब हाम्रो पनि नातिनी।
छोरी नातिनी? ए अँ नातिनी।
आमामामा त्यत्रो बाती काटिसक्नु हजुरआमा? कति पार्नुभयो अरे, कति काटिसक्नु भयो अरे?
3 लाख, 3 लाख।
3 लाख।
अँ महिना त गनिनँ, पोहोर परालदेखि महिनामा काट्न सकिन्छ 3 लाख?
कति महिनामा? ए यस्तो कहिले कहिले सन्चो भएको बेलामा काट्दा राम्रै हो नि त।
अँ अँ 3 लाख पुर्याएर राखेको नानी,
ठिकै हो।
1,03,000।
खुसी लाग्यो आमालाई भेट्न आउँदाखेरि, उहाँदेखि हिँड्दै हिँड्दै आयो, त्यही पनि घरमा हुनुहुन्छ कि हुन्न भन्दै भेट्न आएको।
बिचरा बिमारी भएर बसेको के हुन चाहिँ बाबा थाहा।
होइन अब थाहा थिएन नि त तपाईँ बिरामी हुनुहुन्छ भने पनि आएर थाहा पाइयो, त्यही पनि ठिकै भएको।
चिनिनँ नि तिमीलाई त, आमालाई देखेर मात्रै चिने, कति राम्रो रहेछ भेट्छौ।
आमाले मलाई चाहिँ राम्रो देख्नु भयो अरे, अँध्यारोले होला हौ आमा म राम्रो देखेँ कि लाइटले हो कि?
नै नै नै, होइन होइन होइन, पट्ट परेको राम्रो राम्रो।
गाइज अनि हिजो उहाँ पुगेर त्यत्रो पुगेर आउँदाखेरि हिँड्दै हिँड्दै आउँदाखेरि आउँदा चाहिँ हामी सिटीमा आयौँ होइन। अनि सिटीमा आयौँ, रात परिसकेको थियो है, इन्डिङ गर्न पाएको थिइनँ मैले। अहिले चाहिँ म बिहान भइसकेको छ अनि म इन्डिङ गर्न आँट्दैछु। अनि के कस्तो लाग्यो हजुरआमासँग गफ गर्दा एकदम रमाइलो भयो। त्यहाँ गएर एकछिन गफ गऱ्यौँ, अनि क्यामेरा पनि धेरै कुरा गफहरू गऱ्यौँ हामीले होइन। अनि अफ क्यामेरा पनि धेरै कुरा गफ गऱ्यौँ, एकदम रमाइलो हुन्छ, एकदम फन्नी हुनुहुन्छ त्यो हजुरआमा चाहिँ, कस्तो गफ गरौँ गरौँ लाग्छ मलाई चाहिँ होइन। अनि अलिकति बिरामी हुनुहुँदो रहेछ हजुरआमा चाहिँ, 7-8 दिन जति चाहिँ उतै बस्नुभएको रहेछ हस्पिटलमा, टिचिङ हस्पिटलमा बस्नुभएको रहेछ, विराटनगरको टिचिङ हस्पिटलमा। अनि अलिअलि निको भएर घर आउनुभएको रहेछ। कस्तो क्या बिरामी हुनुभएको रहेछ हजुरआमा, जाऊँ न भेट्न भनेर त्यसै गरी नै भेट्न गए जस्तो भयो क्या हामी चाहिँ हिजो। अनि कस्तो रमाइलो, मतलब अब दुःख पनि लाग्यो बिरामी हुँदो रहेछ भनेर। अनि कुराकानी गऱ्यौँ, कुराकानी गरेर हजुरआमालाई हँस उठायो, हजुरआमाले मलाई हँस उठाउनु भयो, कति राम्रो हो भन्नुभयो। सुरुमा त चिन्नु भएन अरे, अनि जब मम्मीलाई देख्नुभयो अनि तब म त चिन्नु भयो अरे। त्यही पनि ठिकै छ, केही छैन। अनि त्यसपछि हजुरआमासँग कुराकानी गरेर हामी अनि बेलुका भइसकेको थियो। अनि सिटीमा आयौँ, त्यतिको ठुलो भएको सिटीमा आयौँ। अनि त्यसपछि इन्डिङ गर्न पाएको थिइनँ, इन्डिङ चाहिँ अहिले गरेको बिहान। अनि लास्टमा के भन्छु भने गाइज, माया सपोर्ट देखाइराख्नुहोस्। अनि यो भिडियो पनि कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् तपाईँको। अझै अझै राम्रो राम्रो भिडियोहरू, यस फर्स्ट टुर यो भइहाल्यो, भ्लगको फर्स्ट टुर भिडियो हो यो चाहिँ मेरो। अनि अरू पनि यस्तै टुर भिडियोहरू, वक टुर भिडियोहरू म ल्याउने गर्दैछु। अनि अब कता कता के के जान्छौँ, के के गर्छौँ त्यो पनि नेक्स्ट भ्लगमा आइहाल्नेछ। In last, thanks for watching my video and do not forget to like and subscribe my YouTube channel. Bye bye.